पहिला तपाईँको हाइएस्ट धेरै भनेको कति परेछ यस्तोमा?
यसमा पहिला पहिला त बाबु यो यस्तो यस्तो ढडिया छम्मै भरिन्थ्यो।
पहिला भरिन्थ्यो।
पहिला है।
पहिला पहिला है, आजभोलि पहिला जस्तो छैन।
छैन, माछै छैन त बाबु। अब झोसेको
झोसे झोसे गर्छ।
साथ।
ओए हेर्नु न जुका कत्रो। भित्ते त आएकै छ कि, तिन चारवटा आयो भित्ते त। साई खोलामा लोकल माछा, भित्ते माछा हन्टिङ है ल, जालबाट ल यति भइसक्यो। माछा मार्न आएको नानीहरू हेर्नु न, कति राम्रो राम्रो नानीहरू। नानी कति पाऱ्यो माछा? ल सो साथीहरू सबैजनालाई जोरले नमस्ते अनि स्वागत छ यो ब्लगमा। आज चाहिँ हामी तिन दाजुभाइ नै मिलेर साई खोला फिस हन्टिङ आएको कि। अहिलेको सिजन टाइमिङ भनेको जाल खेल्ने नै हो कि, दिनदिनै पानी परेछ, खोला बढेछ। साई खोला नै आएको यस्तो बढाएर रहेछ कि, यति ठुलो भएर रहेछ कि गाँक पानीको पाखाना गाँक हजार हो। एउटा जाल हान्ने मान्छे रेशम आले, रेशम आले कि थप रेशम थापा, अर्को सन्देश थापा त्यहीँसम्म।
थापाले।
ल त्यही हो, आज त एकदम बबाल एक्साइटेड छ कि, किनकि खोला जाल खेल्नलाई यस्तो मिठो छ कि। हेरौँ अब जाऊँ उता खोलातिरै भेटौँ अब। ल सो साथीहरू साई खोला त यस्तो बवाल भएर छ यार, मान्छे चाहिँ लुकी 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 जाल हान्नुपर्छ है। ओइ, बवाल हान्दो रहेछ जाल त। फिक्स हाल के डिस्या। खोला त दह्रो छामी छ यार है।
ए यहाँ रे पर्ले यार सुराना ठेट।
रे पछि ठिकै नहाल्ने अब खाली राख्यो भन्न चाहिँ मार्ला।
होस् ए।
ओए परे रहेछ भित्ते।
सुराना रे पर्ले यार।
कि खोल्टीमा हाल्ने हो?
टडक गर्ने यहाँ।
हाँ? खोला त यस्तो बवाल भएछ कि हेर्नु न, आम्मा हेर्नु त खतरो भएको, नदी जत्रै भएर बस्यो यार खोला त। यहाँ पनि रहथ्यो अनि यहीँ पनि यस्तो सम्मसम्म यस्तो तयारी राख्न मिल्ने, जाल हेर्न मिल्ने यस्तो बवाल ठाउँ थियो। अहिले त खोला बढेको, खोला बढेर के यस्तो भइसकेको छ कि ए खोला लुकिसा दह्रो लेसो भएको जोकाल बाँकी छ खोलेछ। भित्ते भन्दा आउँदैन, आउँछ आउँछ, त्यही भयो भने माछा हो। अनि सालोले सर ओए बबालमा पो चिन यार। हाँ छिटो छिटो धक्रा एकदम अझ छो होइन। ओए रारा ओए माछा आयो, माछा ओए ओए टन्नै आयो। ओए बामधरी आयो। ल ल ल ल ल समात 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 समात। उसले हानेपछि माछा चाहिँ के हो के हो यार।
ओ मुखिया प्लास्टिक राख्नु न, फेरि प्लास्टिक प्लास्टिक।
फाइनली उसले चाहिँ पारे साथीहरू चुचे बाम प्लस अब खोइ त अर्को सेतो ए अँ फकेटा।
सिलिङ्गे ल।
अँ फकेटा होस्, सिलिङ्गे कि फकेटा कि।
परात मरा। रा रा रा। ओ निसाउ।
ए, दुइटा आयो साथीहरू, फाइनल्ली बोनी गर्यो माछा देख्न सक्नुहुन्छ साई खोलाको लोकल बुदुना र यो फकेटा।
ल दुइटा सानो छ। ल है। ऐ थोरै गाउँ राम राम।
पहिला घुम्दैछ क्या यार।
यो राम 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 भेट्टेले छ। यो अर्को राम छ।
दुइटा भित्ते।
तिनवटा राम छ।
दुई यो अर्को पनि छ र। आजको हाम्रो माछा त भित्ते मात्रै हुन्छ क्या हो। खतरा रहेछ क्या हामी स्टाइल।
फ्याट जोगा यहाँ।
अँ जोका हामी सिधै चे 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 सब दर कारा छ क्या। भित्ते माडा चाहिँ भित्ते राख्यो है।
कोही कोही मासी।
गङ्गटा सामान लिएको सबै
मिस।
समातेर रहेछ उसले टन्नै।
जाल जोगा हामी के? जालमा
कारा छैन क्या। ल फाइनल्ली हाम्रो क्याच आजलाई
तर जाल जोगा हामी के त? जिसिया घुम्छु जाल जाल।
यति भइसक्यो एकैछिनमा है। खतरा तरिकाले हान्दो रहेछ कि उसले पनि जाल।
आएको त फेरि
राम्छ।
भित्ते त आएकै छ कि, तिन चारवटा आयो भित्ते त अहिले। आजको हाम्रो आज चाहिँ ल साथीहरू सायको गयो यार, कहाँ चाहिँ खेर जाने यार।
इच्छु करा झन् राम्छ। इ झन् करा चाहिँ।
सायखोलामा लोकल माछा भित्ते माछा हन्टिङ है ल जालबाट। ल यति भइसक्यो कि भित्ते हेर्नु न, जाली होला है यो त है,
ए माले
झारमा नि अड्किन्छ खतरा। आयो
लावाट रामी छ दिलाएर
लाउड आएको त
ए जिमेर जा खाना बोजो दिएर कि मिल्ने के छ मालिस के हो
झ्याङ्गाटाएर जाल च्यालले नि सर। ऊ एउटा त फस्यो है,
ए थुप्रो पऱ्यो माछा।
थुप्रै पऱ्यो। ए मिठो फस्यो यार यो जालभरि माछा त सेतै सेतै छ।
अँ हो नि।
ए पह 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 जाल च्यातिन्छ।
अँ झन् झ्याङ्गा टाना गराए पाछ क्या, झ्याङ्गा टाना गराए पाछ।
ए कुला।
ओ पाखा कुरा इलामा नाच्नु पर्ने।
ल है साथीहरू अहिले चाहिँ जाल चाहिँ मिठो पऱ्यो है, जालले माछा
ए यहाँ दिशा त गराने
छ छ। ल यार धन्न मोबाइल युज गर्न भ्यायो यार। यो पकेट कि सिलिङ्गे भन्ने दिशा कालमिछ कि कालको चाहिँ दिशा हो
खतराले कि पकेटा त भिट्टियाना पर्छ त
भित्ते चाहिँ
बोजो बोजो दिशा
लास्टै सेतै देखेँ देखेँ
क्या हो मिस
निस हालेको छ। अहिलेको हाइएस्ट माछा नै फेरि लास्ट ठुल्ठुलो छ कि साथीहरू, उचाल्नै सकेको छैन। ओए माछा आयो माछा माछा उचाल्नै सकेको छैन यी। आजको हाम्रो हन्टिङ त भित्ते हन्टिङ। फेरि अर्को आयो, लगभग यो त 10 किलो छ होला यार। ओए तेरो हेर्नु नै त्यस्तो भन्ने कहिले आउँछ होला है। यो त 5 किलोको छ होला, यो त 10 किलोको छ होला होइन।
चेलो सही ल। यतिखेर
उसकोमा त माछा फिक्स अड्किन्छ कि
है राम्रो
नरामी
है। ए रुममा कुत्रो छ नि ओ राम्रो छ।
पऱ्यो साथीहरू एउटा फकेटा
पऱ्यो ल
फकेटा पऱ्यो है एउटा है। ओए भद्रा भद्रा छ, ओए घोकमा आएको घोकमा आएको, ए घोकमा आएको, ए उइच मिट कुदाउ दिसेछ।
ल ल ल ल ल। कहाँ खतरा बुझ्न ल्याए
ओ पल्लाइन पर्ने यहाँ
बाम्राइ भोलि रा जा जाल जान जाला ऊ। अँ होटेसी गाह्रोले फ्याट आफरे। ए
यो तर्नुको पनि एउटा कारण छ क्या साथीहरू, मतलब के भन्छ नि ठाउँकै प्लेसकै बवाल। हेर्नु न यो ठाउँ देखेर तरेर आएको के। अनि मैले चाहिँ सालो पछाडि नै बसेको थिएँ, मैले चाहिँ जाल हानिसकेँ कि जाल हानेर निकालेँ। तपाईँलाई चाहिँ माछा देखाउनको लागि यहाँ राखेको थिएँ कि मैले माछा, अरू त केही होइन, भित्ते पुरै भित्ते नै होला। मैले ल परेको चाहिँ मस्त परेको छ कि पानीभित्र त सेतो देखेको थिएँ कि। कतिवटा परेको थियो गन्ने है, एक।
एक सात
ओए हेर्नु न जुका कत्रो,
कत्रो सात सात सात
यसले त भ्याउँछ त यार चिसो भन्दा है। तल फाल फाल ल्याउ ल्याउ खोलामा फालिदिन्छु म।
हेर्नु नि साथीहरू, जुका कत्रो, आम्मा साह्रो त ए भनेर भएको छ कि। यो पनि हामी बोलेको सुनेर आएको कि। खै जा के जात झर्छ त यार, यसले त चुस्यो भने त आमा एक महिना रगत निकाल्छ यार। भित्ते मात्रै पऱ्यो चाहिँ। 16वटा ल एकै लडमा।
ए दिखेन मलाई, अरू दिखेन मलाई यार। भित्ते भित्तेमा
एक पनि हो यार। अन्त एउटा मात्रै रहेछ यहाँ रहेछ कि। ल सो साथीहरू, आजको हाम्रो माछा यति नै होला सायद होइन। माछा त ठिकै छ, त्यस्तो साह्रो थोरै र होइन, सानो भएर हो कि माछा सानो सानो भएर नत्र त वाइल हुन्थ्यो अरे माछा त। अहिले चाहिँ खा जान लाग्यो, पकाएर खाउँला भनेको यसो। ए उनीहरू सिन्चो कुरी दिएर लिएछ, ठोकिदियो ऊ पोकाउन ल्यायो। 1 2 3।
दुई तिन। के हो बुवा यो खास ढडिया हो?
हजुर ढडिया बाबु,
ढडिया हो? भिडियो गर्नु पऱ्यो यसो। यसमा के हाल्छ हाल्दैन, के हाल्दैन है?
हामीले केही पनि हाल्दैन बाबु, यो यत्तिकै थाप्ने हो खास।
किन हाल्दैन? यत्तिकै यत्तिकै यहाँ आएर पर्ने हो?
यो राति यसो खेल्दाखेरि झुक्किएर जाने हो क्या, मसिनो माछा
ए झुक्केर हो? कति कति धेरै पर्छ त नि बुवा?
पर्दैन बाबु, कहिले दुई चार कहिले रित्तै।
पर्दैन? हेत्तेरिका।
त्यो एउटा यसो गरेर मात्रै गर्ने हो कि।
ऊ हालिदिनु पर्छ नि, आरा हाल्यो भने पर्छ होला नि त नि।
हार हालेर बाबु यो आरामा पर्ने होइन क्या, यो त त्यो आफ्नो भाले लाग्छ नि माछा माछाको, त्यति बेला फुर्र आएर गोरी खेल्दाखेरि सुत्त जाने हो क्या।
अँ अँ यहाँ त खासै माछा नरहेछ है, पहिला त यस्तो खतरा थियो।
होइन बाबु खोलै ठुलो छ अब सबै, अब माछा जम्मै हाम्रो दमौलीतिरको, भातगाउँको, उता यता पन्टारको, यता उसको यो हाम्रो मानुङको फेदीको जम्मै यहीँ हो बाबु।
खोला ठुलो भएर माछा।
ढडिया तर बबाल रहेछ है राख्ने ठाउँ चाहिँ। यो त ए छेउमै राख्नुपर्छ है बुवा, छेउ छेउमा राख्ने होइन र यो, चर्न आउनु पर्ने, भित्र दाना हाल्नु बसेन,
हजुर छेउछेउमा हो बाबु, चर्न आउन हो हजुर, दाना पर्दैन यसमा। यसमा त कस्तो भने भाले लाग्छ नि, जस्तो अब बरालिँदा त्यस्तो आउँदाखेरि छिर्ने हो क्या।
दाना बिना। ए अँ हजुर हजुर,
अब खेल्दै खेल्दै पाखा खेल्दै आउँछ नि, त्यो खेल्दै आउँदै ठ्याक्क पर्ने हो।
ए हजुर हजुर, सही हो सही हो।
हजुर
तर तपाईँहरूले के पहिल्यैदेखि नराख्नु भएको दाना?
हजुर हामीले राख्दैनौँ दाना कहिले पनि।
पहिला एउटा भिडियो नै हेरेको थिएँ कि हामीले, यस्ता नि राखेको, तर दाना राखेर तिनीहरूले यति धेरै माछा देखाएको थियो कि भिडियो।
हो ए हो, हामीले दाना हालेको छैन बाबु, नहालेको है, दाना हाले त हुन्थ्यो होला।
हजुर
अब यो त यताडी घुमेर यसै, अब त्योमा घुमेर त्यो सन्चरमा जाने हो, योमा यसै खेल्दै खेल्दै गयो, योमा घुमेर यता पर्ने हो।
हजुर, सही हो सही हो सही हो। ढडिया त तपाईँ आफैले बनाउनु भएको?
हामीले बनाउँछौँ हजुर।
आफै बनाउनु हुन्छ है? तपाईँ यो पहिल्यैदेखि गरेर आउनु भएको कसो हो?
हामीले पहिल्यैबाट चाहिँ अब भनौँ न जमाना हजुरको उमेरबाटै यस्तैबाट चालु गरेको भयो।
जमानादेखि? हजुर।
देश परदेश लागियो 10-8 वर्ष गइयो, 12 वर्ष बसेँ म कतार बसेँ 6 वर्ष, दुबई बसेँ 3 वर्ष, बहराइन बसेँ 4 वर्ष।
विदेश नै जानुभयो? कुन कुन देश, कुन कुन देश जानुभयो? हजुर हजुर। आहा, भनेपछि तपाईँले त्यो उमेरमा चाहिँ विदेशमै के अरे?
हजुर त्यहाँदेखि अब यहाँ आएपछि छोराहरू तपाईँहरूको जस्तै एसएलसी पास गरेर छोराहरू विदेश लागे, दुईवटा छोरा मेरो।
सही हो सही हो। हजुर हजुर। कहाँ कहाँ छ अहिले छोरा दुइटै?
अहिले एउटा आहा एउटा कतार छ, दुइटै कतार कतार हो।
उतै बाहिर हुनुहुन्छ? हजुर।
एउटा आएर अहिले उमा लाहा यता के कुन देशमा लाग्यो कुन
अहिले गर्दैछ, घरमै छ?
घरमा अहिले आहा एक महिना हुन लाग्यो, हलुलुमा हो क्या, समुद्रभित्र हो, पानी जाने।
ए त्यो यो ए यो यस्तो यो बनाउने चाहिँ यो भनेको एकदम अर्ग्यानिक नेचुरल हो क्या, यसमा कुनै विषादी नै हुँदैन, करेन्ट सरेन्ट त्यस्तो हुँदैन है।
हजुर यो एकदम ओरिजिनल माछा बाबु।
यो भनेको एकदम ओरिजिनल अर्ग्यानिक। पहिला तपाईँको हाइएस्ट धेरै भनेको कति परेछ यस्तोमा?
यसमा पहिला पहिला त बाबु यो यस्तै यस्तै ढडिया छम्मै भरिन्थ्यो पहिला पहिला है।
पहिला भरिन्थ्यो त्यो।
यो हाम्रो तपाईँहरूको उमेरमा, अब तपाईँहरूको उमेर भनौँ न, अहिले हामी त 60-63 वर्ष लगाइसक्यो, भनेपछि तपाईँहरूको उमेरमा हामीले यो ढडियासम्म भर्थ्यौँ।
हजुर हजुर, लगाइसक्यो लगाइसक्यो। हजुर
यो खोलै यो त अहिले यो जम्मै खोला हो बाबु, उता उता हामीले थाप्थ्यौँ, अहिले त यता गयो यता गयो, यो बाँझो हुँदै गयो, यस्तो थियो बाबु।
हजुर हजुर। पहिला पहिला है, आजभोलि पहिला जस्तो छैन।
छैन माछै छैन त बाबु। अब जोसेको जोसे गर्छन्, त्यहाँदेखि अब जाल खेल्नेले त कति मार्छन् त बिचरा, जति पऱ्यो त्यति लाने हो।
जोसे जसै गर्छ, विष हाल्छ, जाल खेल्न कति मान्छ र। यो तपाईँ एक्लै बनाउनु भयो कि फ्यामिली घरको मान्छे आयो? तलैदेखि यो ढुङ्गा हालेको तपाईँले होइन?
यो तलबाट टिपेको बाबु, यो छोराले बनाएको हो क्या, छोरा आज बल खेल्न गयो।
हजुर। ए अँ, गेम छ त्यहाँ?
गेम छ आज।
भलिबल खेलेर हिँड्छ छोरा?
आज भए केटाहरूको चाहिँ खोलै भरिन्छ बाबु, जम्मै उहीँ गएछन् खेल्न। आज त्यो मैले उ त्यो नि अरूको त्यहाँ ठ्यास्स थापिदिएको हो।
ए।
जम्मै हजुरहरू जस्तो केटाहरू मात्रै हुन्छन्। देश परदेशबाट आछन् अहिले।
हजुर।
1-2 महिना छुट्टी आछन्, यहाँ खोलै भरिन्छन्, पौडी खेल्छन्, हिँड्छन्।
सो साथीहरू, अघि बाजेले भन्नुभयो नि, ठ्याक्कै यस्तो रहेछ कि बाटो, यसरी माछा यो बाटो यसरी छिर्यो नि, यहाँ खेल्ने अनि यता भित्र छिर्ने रहेछ कि। अनि हाम्रो ढडिया यहाँ छ कि बाजेको ढडिया, अनि अर्को पनि यस्तो बाटो रहेछ यसरी हल्का भेल टाइपले। हजुर, ठक्क यसरी गयो अनि अर्को पनि ढडिया त्यहाँ छ कि। अब यहीँ नजिकै भएको भए चाहिँ म माछा यस्तो उस्तो देखाइदिने हुन्थ्यो। अहिले चाहिँ जस्ट बाजेलाई यहाँ यसरी भेटेर मात्रै देखाइदिएको कि। जस यो चाहिँ अर्ग्यानिक तरिका हो कि माछा मार्ने यसरी हो कि बल्ल सबैले माछा पाउँछ।
हामी त्यो हरे हरे हालेर मार्ने हिँडेको।
त्यो गरेपछि न उनीहरूले त मार्ला मार्ला अलि छिन्ला हुन्छ, त्यो माछाको त्यो मर्ने मर्छ, नमर्नेले पनि त्यो अन्डा पार्न नसक्ने त्यस्तो हुने रहेछ हेर्नु त। अनि माछै फैलिन नपाएपछि त कहाँबाट पाउँछ त। ल साथीहरू, बाजेसँग एकछिन मिठो गफ भयो। अब हामी चाहिँ अब खाजातिर, चाउचाउ खानातिर लाग्छौँ। चाउचाउ खानुहुन्छ? चाउचाउ।
भयो बाबु, खाजा खाएर आएको।
ए, चाउचाउ अन्डा टक्क बनाउँदैछ केटाहरूले। यो बनाउने खाने जाने। अब फाइनली हाम्रो चाउचाउ अन्डा is ready भयो। अब चाहिँ
ओए, अन्डा।
ल जाऊँ अब जाऊँ। ल साथीहरू, ल साथीहरू, आजको हाम्रो माछा चाहिँ यति नै भयो है। जाल पनि च्यातियो कि दोस्ती, खोला पनि ठुलो बढेर रहेछ, त्यही भएर धेरै बेर खेल्ने आँट गरेन। जस यति थालमा भएको भए यस्तो हुन्थ्यो कि अरे। यति चाहिँ छ कि लगभग एक पाउ जति चाहिँ छ, एक पाउ अलि छैन, छ, एक पाउ जति चाहिँ छ होला गङ्गटसङ्गट गरेर। आजको हाम्रो माछा चाहिँ यति नै। अब हामी चाहिँ ब्याक टु होम घर फर्किन्छौँ।